अहिलेसम्म? मेन्टल हेल्थ भन्नाले यहाँहरूले के बुझिराख्नु भएको छ अहिलेसम्म? मेन्टल हेल्थ भन्नाले अहिलेसम्म हजुरहरूले के बुझ्नु भएको छ? मेन्टल हेल्थ भन्नाले के मान्छे पागल नहुनु मेन्टल हेल्थ हो त? मानसिक स्वास्थ्य भन्नाले के बुझ्नुहुन्छ? What is the mental health? धेरै नै इम्पोर्टेन्ट अहिलेको लागि चाहिँ यो टपिक छ। What is mental health है, मानसिक स्वास्थ्य भनेको चाहिँ के हो त? जसरी हामी हेल्थको डेफिनेसन जुन डब्लुएचओले दिएको छ हैन, health is a complete state of physical, mental and social well being of, जस्तै यहाँ लेख्नु भएको छ रिजीले कि physically, mentally, socially, spiritually sound हुने। ठिक छ, यो चाहिँ हेल्थको डेफिनेसन हो होइन। हेल्थको डेफिनेसनमा चाहिँ हामीले शारीरिक रूपले चाहिँ स्वस्थ हुनु पर्यो, मानसिक रूपले स्वस्थ हुनु पर्यो, सामाजिक रूपले स्वस्थ हुनु पर्यो होइन, शरीरमा कुनै डिफर्मिटी नभएको होइन। र एउटा के भन्छ भने health is a state of होइन, एउटा स्टेट हो, कुनै पनि यो डाइनामिक चिज होइन। त्यो चाहिँ डब्लुएचओले दिएको हेल्थको डेफिनेसन हो भने एउटा मानसिक स्वास्थ्यको चाहिँ छुट्टै डेफिनेसन दिएको छ डब्लुएचओले सन् 2021मा। सन् 2021मा मानसिक स्वास्थ्यको एउटा छुट्टै डेफिनेसन चाहिँ दिएको छ है। अब यो डेफिनेसनमा चाहिँ के भनेको छ भने कि मानसिक स्वास्थ्य भन्नाले हामीले यस्तो अवस्थालाई बुझाउँछ होइन, जसमा व्यक्तिले आफ्नो चाहिँ क्षमता पहिचान गर्न सक्छ है। हामीले पोइन्ट यहाँनिर लेख्ने हो है। बाई the way रिटर्नमा पनि यो सोध्यो भने WHO 2021मा दिएको, ए सरी 2001 है त, म एक्काइस एक्काइस भन्दैछु, 2001मा दिएको डेफिनेसन अनुसार मानसिक स्वास्थ्य भन्नाले एउटा यस्तो अवस्था हो जसमा व्यक्तिले आफ्नो क्षमता पहिचान गर्न सक्छ। यो वर्ड मात्र याद राख्नु होला यहाँहरूले। आफ्नो क्षमता पहिचान गर्न सक्छ, जीवनको सामान्य तनावलाई चाहिँ सामना गर्न सक्छ। एउटा तनाव भन्ने शब्दलाई याद राख्नु होला। त्यस्तै उत्पादनशील तरिकाले काम गर्न सक्छ है। उत्पादनशीलता एउटा शब्द याद राख्नु होला, उत्पादनशीलता, जसलाई इङ्ग्लिसमा हामीले क्रिएटिभिटी भनेर चाहिँ भन्छौँ है। भने अर्को चाहिँ एउटा के याद राख्नु होला भने आफ्नो समुदायमा केही योगदान दिन सक्षम हुन सक्छ भनेर चाहिँ जनाउँछ है। मैले यो चारवटा शब्द किन यहाँनिर हाइलाइट गरेँ भने हामीले डेफिनेसन घोकेर अथवा रटेर त्यो तपाईँको इक्जामसम्म टिक्छ कि टिक्दैन भन्ने कुराको चाहिँ ग्यारेन्टी छैन है। यति ठुलो महासागर छ अहिले लोकसेवाको सिलेबसमा, दुनियाँको हरेक चिज पढ्नु परिरहेछ। के सबै चिज रटेरै घोकेरै सम्भव छ त? छैन नि त। एक त हेल्थको विषयमा, हेल्थको लोकसेवा आयोगमा तपाईँको जीके राखिदिएको छ, आइक्यू राखेको छ, पब्लिक म्यानेजमेन्ट राखेको छ, कतै सेक्सन सी भनेको छ, कतै ग्रामर भनेको छ, कतै तपाईँको के भनेको छ भने कम्प्युटर भनेको छ, हैन? अब यसको एक्सपर्टहरूले यसको जवाफ देला। जस्ट मैले तपाईँहरूले बर्डेनको कुरा बताउँदैछु। बर्डेनको समयमा पनि तपाईँले आफ्नो एउटा पढाइ गर्ने वे कसरी लैजाने भन्ने कुरा यसले जनाउँछ कि तपाईँको यो उत्पादनशीलता, क्रिएटिभिटीले जनाउँछ कि हो। यो कुरालाई मैले किन जोड्न खोजेँ भने लामो डेफिनेसन छ, हामीले सर्टमा मात्र चारवटा शब्द याद गर्ने हो। यो चारवटाले नै हामीले यो डेफिनेसन चाहिँ बनाउन सक्छौँ। सो एक नम्बर पोइन्ट के छ भने क्षमता, दुई नम्बर पोइन्ट के छ भने तनाव, तीन नम्बर पोइन्ट के छ भने उत्पादनशीलता र चार नम्बर पोइन्ट के छ भने योगदान है।
अब मानसिक स्वास्थ्यको परिभाषा विश्व स्वास्थ्य सङ्गठनले सन् 2001मा आएर के दियो भने चाहिँ कि मानसिक स्वास्थ्य एउटा यस्तो अवस्था हो जसमा व्यक्तिले स्वयं आफ्नो क्षमता, आफ्नो पोटेन्सियलको पहिचान गर्न सक्छ है। उसको जीवनमा आइपरेको जे जस्तो समस्या, तनावलाई पनि उसले सामना फेस गर्न सक्छ, इजिली फेस गर्न सक्छ, तनावलाई चाहिँ म्यानेज गर्न सक्छ, तनावलाई चाहिँ मिनिमाइज गर्न सक्छ। त्यस्तै उसले आफ्नो जीवनको उत्पादनशीलता, क्रिएटिभिटीलाई चाहिँ बढाउन सक्छ र उसले आफ्नो समुदायमा केही एउटा ठुलो योगदान आफूले सके जतिको कन्ट्रिब्युसन दिन सक्छ। यो कुरा नै चाहिँ मानसिक स्वास्थ्य हो भनेर चाहिँ भनिएको छ। हेर्नुहोस् त, जस्तो कि हामी हेल्थको डेफिनेसन पढ्दाखेरि फिजिकल, मेन्टल, सोसियल र अहिले मोडर्नमा थपेको स्पिरिचुअल, यी कुराहरू राखेको छ नि त हेल्थको डेफिनेसनमा। त मानसिक स्वास्थ्यमा चाहिँ यो क्षमता, तनाव, उत्पादनशीलता र योगदान, यी कुराहरू चाहिँ राखेको छ भनेर चाहिँ हामी बुझ्न चाहिँ पर्छ। अब यसलाई अलिकति अझै म एक्सप्लेन गर्दाखेरि तपाईँहरूलाई चाहिँ यसको एभ्री पोइन्टमा चाहिँ हामी एक्सप्लेनेसन लैजानु चाहिँ पर्ने हुन्छ। हेर्नुहोस् है, क्षमता भन्दैमा अब व्यक्तिले आफ्नो क्षमता पहिचान गर्न सक्छ। मेन्टल हेल्थमा यो मानसिक स्वास्थ्यको टपिक अलिकति भाषण दिएको जस्तो, अलिकति लेक्चर दिएको जस्तो हुन सक्छ, तर जबसम्म यो लेक्चर मेथडबाट हामी बुझ्दैनौँ नि, मेन्टल हेल्थ अलिकति बुझ्न गाह्रो हुन्छ। यसमा जति पनि टर्महरू आउँछ, जति पनि शब्दहरू आउँछ, यसलाई एकदमै केलाएर हामी यसको भित्र गएर यसबाट निस्केको एउटा रसलाई हामी चाहिँ कन्सेप्ट बनाउने हो कि। सो मान्छेको चाहिँ क्षमता पहिचान गर्न सक्नु एउटा मेन्टल हेल्दी व्यक्ति हो भनेर चाहिँ हामी बुझ्छौँ। अब के छ त यो क्षमता, पोटेन्सियल भनेको चाहिँ के त है? जस्तो कि एउटा किसान मान्छे, उसको क्षमता के हुन्छ भने समयमा खेती गर्ने, हैन, समयमा चाहिँ हरेक चिज गर्ने उसँग एउटा क्षमता हुन्छ, हैन। त्यो हिसाबले त्यो व्यक्ति चाहिँ दक्ष छ, हैन। तपाईँ हामीसँग एउटा क्षमता के छ भने हामी स्टडी गरिराखेको छौँ, हामीसँग एउटा त्यो पोटेन्सियल छ, हामी राम्ररी स्टडी गरिराखेको छौँ अहिले, हैन। हामी आफ्नो क्षमताको पहिचान गरेर एउटा राम्रो वेमा स्टडी गरिराखेको छौँ भने this is the mental हेल्थको एउटा कम्पोनेन्ट आयो, हैन। तर यही जुन हाम्रो क्षमता हुँदा हुँदै यदि हामी क्षमताविहीन हुँदै गइराख्यो भने के यो मेन्टल हेल्थ राम्रो हो त? होइन नि त। अब जस्तो कि कुनै व्यक्ति चाहिँ मान्नुहोस् कि उसँग सब थोक छ, उसँग सबै थोक छ, उसले चाह्यो भने चाहिँ बिजनेस गर्न सक्छ, उसले चाह्यो भने चाहिँ कतै जब गर्न सक्छ, उसले चाह्यो भने कतै टिचिङ गर्न सक्छ, उसँग सबै पावर छ, सबै पोटेन्सियल छ, तर त्यो काम गर्न सकिराखेको छैन। यो क्षमतामा यदि कमी आयो भने यो चाहिँ के भयो त? मेन्टल हेल्थ इलनेस भयो कि मानसिक अस्वास्थ्यता भयो। जब यो क्षमतामा कमी आउँछ त्यो सबै के भयो त? अस्वास्थ्य र के अरे मानसिक स्वास्थ्य नराम्रो भएको चाहिँ हामीले बुझ्छौँ। मानसिक अस्वास्थ्य भनेर चाहिँ हामी भन्छौँ, मनोसामाजिक समस्या भनेर पनि हामी भन्न सक्छौँ। त्यस्तै तनावको सामना गर्न सक्ने, तनावको व्यवस्थापन गर्न सक्ने, तनावको न्यूनीकरण गर्न सक्ने है। अब यो तनाव म्यानेजमेन्ट एउटा कुरा छ, व्यवस्थापन स्ट्रेसको म्यानेजमेन्ट है, यस स्ट्रेसको सामना गर्न सक्ने र स्ट्रेसको चाहिँ न्यूनीकरण गर्न सक्ने है, यी सबै कुराहरू यसमा चाहिँ आउँछ। अब जस्तो कि स्ट्रेस म्यानेजमेन्ट गर्ने कुरा छ कि जस्तो कि तपाईँलाई चाहिँ अहिले तत्कालै कुनै स्ट्रेसफुल सिचुएसन आइहाल्यो भने कोही मान्छे के हुन्छ भने स्ट्रेसफुल सिचुएसनमा सिधै प्यानिक भइहाल्छ कि सिधै जहाँको त्यहीँ न्युरोजेनिक सक भइहाल्छ, अथवा के गरौँ के गरौँ आत्तिएर छटपट छटपट भएर उसको पुरै न्युरोजेनिक सिस्टम नै, नर्भस सिस्टम नै एकदमै हाइपर एक्टिभ भइहाल्छ भने काहीँ न काहीँ ऊ मानसिक रूपले चाहिँ बलियो छैन, मानसिक रूपले चाहिँ पूर्ण स्वस्थ छैन भन्ने कुरा चाहिँ केही न केही मिनिमम इन्डिकेट गरिराखेको चाहिँ हुन्छ। तर कुनै व्यक्ति यस्तो हुन्छ जस्तो सुकै सिचुएसन आए पनि उसले चाहिँ सामना गर्न सक्ने, सामनालाई चाहिँ हामी इङ्ग्लिसमा कोप भनेर चाहिँ भन्छौँ कि कोप the problem, सामनालाई, समस्यालाई चाहिँ समाधान गर्न सक्ने है, त्यो गर्न सक्छ। समस्यालाई चाहिँ न्यूनीकरण गर्ने कि स्ट्रेसलाई चाहिँ, तनावलाई चाहिँ न्यूनीकरण गर्ने है। अब जस्तो कि एज फर इक्जाम्पल हामी अहिले लोकसेवा आयोगको प्रिपरेसन क्लासमा छौँ होइन। एटलिस्ट मेरो एक्सपिरियन्सले के बताउँछ भने एटलिस्ट तपाईँ 90 दिन, 3 महिना, एटलिस्ट के मिनिमम 3 महिनाको एउटा दैनिक प्रिपरेसन, फोकस प्रिपरेसन र रिपिटेसन सहितको प्रिपरेसन 90 दिनसम्म गऱ्यो भने केही न केही हदसम्म लोकसेवा आयोगमा तपाईँले सफलता पाउनको लागि चाहिँ एउटा स्टेपमा पुग्नुहुन्छ होइन। अब कोही व्यक्ति चाहिँ डाइरेक्ट लोकसेवामा गयो होप गरेर कि म पास गरिहाल्छु होइन, होला क्याम्पस एकाडेमिक कोर्समा पनि पढेको होला, केही क्यापेबिलिटी होला, पास गर्न पनि सक्छन्, तर रेयर चाहिँ हुन्छ किनभने कम्पिटिसन छ। भने डाइरेक्ट फेस गर्नेलाई चाहिँ के भयो त, ओभर स्ट्रेस भयो के, ओभर स्ट्रेस भयो होइन। अब यो यस्तो प्रकारको स्ट्रेस कम गर्नको लागि त्यो व्यक्तिले के गर्छ भने स्टेप बाई स्टेप प्रिपरेसन गर्दै माथि पुग्छ, जस कारणले गर्दा स्ट्रेस न्यूनीकरण, स्ट्रेस मिनिमाइजेसन हुन्छ। एज फर इक्जाम्पल हामी यसलाई अझै पनि हामी एक्सप्लेनेसन गर्न सक्छौँ स्ट्रेस न्यूनीकरणको। जस्तो कि चाहिँ मान्नुहोस् कि एज फर इक्जाम्पल तपाईँ बिहान उठ्ने बित्तिकै एउटा एटलिस्ट 12 घन्टा को जुन हामी दिन हुन्छ जसमा हामी बढी एक्टिभ भएर वर्क गर्छौँ, बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म, राति त सुत्नै छ। तपाईँको 12 घन्टाको एउटा डे प्लान के छ त होइन? तपाईँको 12 घन्टाको डे प्लान के छ? यो डे प्लानमा तपाईँ कुन कामको लागि कति समय चाहिँ राख्नु भएको छ, टाइम म्यानेजमेन्ट होइन, कुन कामको लागि कति समय राख्नु भएको छ, कुन कामलाई कति नम्बर प्रायोरिटीमा राख्नु भएको छ होइन। यसलाई हामीले ठुलै रामायण पढ्नु पर्दैन, महाभारत हेर्नु पर्दैन, जस्ट एउटा हामी माइन्डमा पनि सेटअप गर्न सक्छौँ कि माइन्ड सेटअप पनि गर्न सक्छौँ कि मलाई यो यो गर्नु छ, पहिला यो गर्नु छ, त्यसपछि त्यो गर्नु छ, मलाई यो काममा यति समय दिनु छ। यी कुराहरू म्यानेजमेन्ट गरियो भने चाहिँ स्ट्रेस न्यूनीकरण हुन्छ कि के न्यूनीकरण हुन्छ त, स्ट्रेस मिनिमाइजेसन हुन्छ, स्ट्रेस मिनिमाइजेसन हुन्छ। अब तर हाम्रो डेली ह्याबिटमा, हाम्रो दैनिक जीवनमा चाहिँ के भइराखेको छ, न कुनै रुटिन छ, न कुनै डे प्लान छ, न कुनै टाइम म्यानेजमेन्टको प्लान छ, न कुनै टास्कको प्रायोरिटी छ। हामी आफ्नो आँखा अगाडि जे देखिरहेछौँ त्यो गरिरहेछौँ, जे देखिरहेछौँ त्यो गरिरहेछौँ। कुनै बेला टिकटक हेरिरहेछौँ, कुनै बेला फेसबुक हेरिरहेछौँ, कुनै बेला च्याटिङ गरिरहेछौँ, कुनै बेला मुभिज हेरिरहेछौँ होइन, कुनै बेला नेटफ्लिक्स हेरिरहेछौँ। हो, यसले गर्दाखेरि के हुन्छ भने स्ट्रेस लेभल हाई हुन्छ। सो स्ट्रेस मिनिमाइजेसन पनि गर्नको लागि यी कम्पोनेन्टहरू हामीले दैनिक जीवनमा चाहिँ अपनाउनु पर्छ। सो यदि कुनै व्यक्ति मेन्टली रूपले चाहिँ वेल हुन चाहन्छ, हेल्दी हुन चाहन्छ भने उसले तनाव व्यवस्थापन गर्न सक्ने, तनावको सामना गर्न सक्ने त्योसँग क्यापेबिलिटी हुन्छ, त्यो कुरा चाहिँ भनेको छ। अब यो टपिकमा हामी धेरै चाहिँ नजाउँ। मलाई जहाँसम्म लाग्छ यतिको लेक्चरमा सबैजनाले यो चारवटा पोइन्टलाई बुझिसक्नुभयो होला है। ल एकचोटि यस एन्ड नोमा मेसेज गरिदिनुहोस् त। मेन्टल हेल्थमा हामीले डिफिनिसन दिँदाखेरि आउने चारवटा पोइन्ट सबैलाई याद भयो त? चारवटा पोइन्ट सबैले बुझ्नुभयो त? एकचोटि मेसेजमा यस एन्ड नो लेखेर मलाई पठाइदिनुहोस् त।
बुझेँ, तर भाषामा एकचोटि लेखिदिनु न सर। हजुरले नोट पाइहाल्नुहुन्छ यसको। ल, मेन्टल हेल्थको चाहिँ यसको नोट चाहिँ पाइहाल्नुहुन्छ, तैपनि एकचोटि रिक्वेस्ट गर्नुभएको छ भने म यहाँनिर लेखिदिन्छु। Mental health is a state of mental health is a state of well-being in which every individual realize, which every individual which every individual realize his or her own potential can cope the normal stress, can cope the stress, can cope the normal stress of life and can work productively, productively, productively and able to and able to make contribution, able to make contribution to his or her community. ल, सबैजनाले देखिराख्नु भएको छ, सायद मबाट छेकिएको होला। देखिएको छ त? Mental health is a state of well-being in which every individual realize his or her own potential. यहाँनिर कुरा गरेको छ own potential and cope the normal stress and can work productively and contribution to his or her community. यो जति पनि रातो कलरले अन्डरलाइन गरिएको छ यो कुरा चाहिँ के हो त? मानसिक स्वास्थ्य हो, हैन? अब यति बुझिसकेपछि हामी अर्को पोइन्ट चाहिँ के बुझौँ भने मानसिक स्वास्थ्यको डेफिनिसन यो हो भने मेन्टल हेल्थ डिसअर्डर भनेको चाहिँ के हो त? मेन्टल हेल्थ डिसअर्डर भनेको चाहिँ के हो त? है, मेन्टल हेल्थ डिसअर्डर भनेको चाहिँ के हो भन्दा कुनै पनि व्यक्तिलाई चाहिँ हैन, कुनै पनि व्यक्तिलाई जब जीवनमा सामान्यभन्दा बढी मात्रामा भावनात्मक रूपमा विचलन आई धेरै लक्षणहरू देखा पर्दछन् र यसबाट व्यक्तिको दैनिक क्रियाकलाप तथा सम्बन्धमा प्रभाव पर्छ भने मानसिक रोग भएको चाहिँ हुन सक्छ, मेन्टल हेल्थ डिसअर्डर भएको चाहिँ हुन सक्छ भनेर चाहिँ भनिएको छ है। याद गर्नुहोस्, मेन्टल हेल्थ डिसअर्डर कुनै व्यक्तिलाई जस्तो कि कुनै बेला धेरै नै रिस उठ्यो हैन, अथवा कुनै बेला धेरै नै तनावमा गयो, धेरै नै रोयो हैन, यति हुँदैमा त्यो मेन्टल हेल्थ डिसअर्डरमा गइसक्यो भन्ने कुरा चाहिँ हुँदैन कि है। लामो समयसम्म त्यो व्यक्तिलाई इमोसनली रूपमा, भावनात्मक रूपमा चाहिँ डिस्टर्ब भई, उसको इमोसन्समा चाहिँ डिस्टर्ब भई हैन, उसको चाहिँ भावनामा चाहिँ डिस्टर्ब भई उसको दैनिक क्रियाकलापमा यदि असर पर्छ भने, दैनिक क्रियाकलापमा यदि असर पर्छ भने त्यो चाहिँ के हो त? मेन्टल हेल्थ डिसअर्डर। दैनिक क्रियाकलापमा असर पर्छ। जस्तो कि त्यो व्यक्ति हिजोको दिनमा राम्रै पढाइ थियो, पढिराखेको थियो, आज आएर उसको पढाइ पुरै डिस्टर्ब भयो। उसको टिचर्सले, उसको घरको फ्यामिलीले चाहिँ इन्डिकेट गर्न थाले कि यसले आफ्नो जुन दैनिक काम गरिराखेको थियो त्यो पनि डिस्टर्ब भयो भनेर चाहिँ भन्न थाल्यो भने काहीँ न काहीँ मेन्टल हेल्थ डिसअर्डरतिर गइरहेछ भन्ने कुरा चाहिँ यसले बुझाउँछ है। जबसम्म उसको चाहिँ दैनिक क्रियाकलापमा असर पुगेको हुँदैन तबसम्म चाहिँ त्यसलाई हामीले मेन्टल हेल्थको डिसअर्डरको डेफिनेसनमा चाहिँ राख्दैनौँ। अब एज फर इक्जाम्पल म तपाईँहरूलाई भन्छु, एउटा नर्स थियो, एउटा नर्सको इक्जाम्पल दिँदैछु म है। एउटा नर्स थियो जुन चाहिँ केही समय अगाडि उसले आफ्नो डेली टास्कहरू चाहिँ पुरा गर्थ्यो, डेली टास्कहरू चाहिँ पुरा गर्नुहुन्थ्यो हैन। उहाँले चाहिँ हस्पिटलमा राम्रोसँग सबै मेडिकेसनहरू गर्न सक्थ्यो। कुनै कारणवश उहाँलाई चाहिँ भावनात्मक रूपले चाहिँ स्ट्रेसमा गए, भावनात्मक रूपले चाहिँ स्ट्रेसमा गए, जुन उहाँको मेडिकेसन गर्ने काम हुन्थ्यो, जुन ड्युटी गर्ने नर्मल काम हुन्थ्यो, त्यसमा यदि असर पर्न थाल्यो इमोसनल स्ट्रेसले भने त्यो चाहिँ काहीँ न काहीँ के बुझिन्छ भने मेन्टल हेल्थ डिसअर्डर हो भनेर चाहिँ हामी बुझ्छौँ है। एज फर इक्जाम्पल एउटा टिचरले हैन, यो विशेष गरेर जसलाई पनि मेन्टल हेल्थको चाहिँ डिसअर्डर हुन सक्छ। राजकुमारजीले लेख्नु भएको छ कि चाहिँ लभ गरेपछि यस्तो बढी देखा पर्छ। ग्यारेन्टी छैन, जे गरे पनि देखा पर्न सक्छ, लभ गरे पनि देखा पर्न सक्छ। बरु लभ गरे भने देखा पर्न सक्दैन, किनभने लभमा त मनमा धेरै खुसीको हार्मोनहरू आइरहन्छ। लभबाट छुटिएपछि चाहिँ हुन सक्छ है राजकुमारजी, हैन? हो। राजकुमारजीले भन्नुभयो चाहिँ लभ गरेपछि यस्तो देखा पर्छ, त्यस्तो होइन, जसलाई पनि हुन सक्छ है, यो जसलाई पनि हुन सक्छ, तर काममा चाहिँ डिस्टर्बेन्स आउनु पर्यो भन्ने कुरा चाहिँ हामी बुझ्छौँ। ल, अब एउटा शब्दमा हामी अलिकति व्याख्या गर्छौँ मन र भावनाको कुरा है। मन, भावना, काहीँ काहीँ हामी आत्मा पनि सुनिरहेको हुन्छौँ, आत्मा र मस्तिष्क, मस्तिष्क, अनि काहीँ काहीँ हामी व्यवहार भन्ने पनि सुनिरहेको हुन्छौँ कि व्यवहार। यी सबै कुराहरू एउटै हो कि फरक हुन्? अलिकति तपाईँहरू केही यदि थाहा छ भने अलिकति भन्नुहोस् त। यी सबै कुराहरू सुन्दाखेरि एउटै लाग्छ कि अलिकति फरक हो जस्तो लाग्छ? मेन्टल हेल्थ पढ्नको लागि अलिकति यो केही कम्पोनेन्टहरू, यी कुराहरू चाहिँ हामीले बुझ्छौँ है साथीहरू। धेरै फरक छ यसमा, धेरै डिफरेन्स छ हैन। मन भनेको के हो कसैले भन्न सक्छन्? मन भनेको चाहिँ के हो त? मन भनेको के हो र भावना भनेको चाहिँ के हो त? मस्तिष्क र मन एउटै हो कि फरक हो? मेन्टल हेल्थको हामी जब कुरा गर्छौँ भने मेन्टल हेल्थको दुईटा पाटो हुन्छ के। एउटा चाहिँ साइकोलोजिकल पाटो हुन्छ अनि एउटा चाहिँ न्युरोसाइकेट्रिक पाटो हुन्छ कि न्युरोसाइकेट्रिक पाटो हुन्छ। मानसिक स्वास्थ्यको हामी क्षेत्रमा काम गर्ने एक्सपर्टहरूको कुरा गर्छौँ भने दुईटा पाटो हुन्छ। एउटा चाहिँ साइकोलोजिकल हुन्छ र एउटा चाहिँ साइकेट्रिक डिपार्टमेन्ट हुन्छ। यो दुइटै एक्सपर्टले चाहिँ मानसिक स्वास्थ्यको हेरचाहमा, मानसिक स्वास्थ्यको उपचारमा, मानसिक स्वास्थ्यको बिरामीलाई सहयोग गर्ने, उपचार गर्ने काम चाहिँ गर्छ साइकोलोजिस्ट एन्ड साइकेट्रिस्ट है। साइकोलोजिस्टले चाहिँ तीनवटा कुरामा चाहिँ ध्यान दिन्छ कि एउटा मनमा, एउटा भावनामा र एउटा व्यवहारमा। अब आत्मालाई एकछिन हामी यो आत्मा भन्ने चिज चाहिँ यहाँनिर नराखौँ, यो स्पिरिचुअल कुरा हुन जान्छ है। साइकोलोजिस्टले मन, भावना र व्यवहार यो तीनवटा कुरामा चाहिँ बढी फोकस गर्छ भने साइकेट्रिस्टले चाहिँ मस्तिष्कमा चाहिँ बढी फोकस गर्छ। साइकेट्रिस्टले के भन्छ भने हाम्रो शरीरभित्र एउटा ब्रेन हुन्छ है। यो ब्रेनभित्र विभिन्न न्युरोकेमिकलहरू रहेको हुन्छ, जस्तो कि like serotonin, dopamine, norepinephrine, non adrenergic केही यस्तो न्युरोकेमिकलहरू हुन्छ जसले ब्रेनभित्रको एक्टिभिटीलाई राम्रो गरेर राख्छ, एउटा मान्छेलाई मेन्टली हेल्दी बनाएर राख्नलाई चाहिँ काम गर्छ, विभिन्न खुसीहरू दिने काम गर्छ त्यो न्युरोकेमिकल्सले, लाइक सेरोटोनिन एन्ड डोपामिन। त्यसको केमिकलमा कुनै अल्टरेसन भयो भने then त्यो व्यक्ति मेन्टल हेल्थको चाहिँ शिकार हुन जान्छ भनेर चाहिँ यो साइकेट्रिस्ट डक्टरले चाहिँ एक्सप्लेन गर्छ है। तर साइकोलोजिकल एस्पेक्टले हेर्ने हो भने साइकोलोजिकल एस्पेक्टले यो कुरालाई पनि स्वीकार गर्छ, साइकेट्रिस्टको कुरालाई पनि स्वीकार गर्छ। तर साइकोलोजिकलले के भन्छ भने कि यो मन, भावना र व्यवहारलाई हामीले ब्यालेन्स गर्न सकियो भने मेन्टल हेल्थ बिग्रेको छ भने चाहिँ सुधार गर्न चाहिँ सक्छ भन्ने कुरा चाहिँ साइकोलोजिकल भ्यूले चाहिँ डिफ्रेन्सिएट गर्छ र साइकोलोजिकल हिसाबले चाहिँ व्यक्तिको उपचारमा चाहिँ सहयोग गर्छ है। मैले यसलाई किन भन्न खोजेको हो भने तपाईँहरूले यो दुईटा कुरा चाहिँ छुट्याएर बुझ्नुहोला है। जस्तो कि साइकोलोजिकल एस्पेक्ट, मेन्टल हेल्थको साइकोलोजिकल र साइकेट्रिक प्राय गरेर हामी यो शब्दहरू प्रयोग गरिरहेको हुन्छौँ। यो दुईटाको चाहिँ फरक हामीले छुट्याउन जान्नुपर्छ है। अब आयो कुरा मन र भावना है। मन भन्नाले हामी इङ्ग्लिसमा यसलाई माइन्ड भन्छौँ र भावनालाई चाहिँ हामी के भन्छौँ त इमोसन भन्छौँ हैन। र एउटा चाहिँ के हुन्छ भने ब्रेन हुन्छ, मस्तिष्क हुन्छ, मस्तिष्क हुन्छ हैन। र एउटा बिहेभको अघि कुरा गरेको थिएँ हैन। अब मस्तिष्क भनेको के भयो भने हाम्रो एउटा फिजिकल अर्गेन भयो है। मस्तिष्क भनेको के भयो त एउटा फिजिकल अर्गेन भयो भने मन भनेको चाहिँ के भयो भने हामीले सोच्ने, कल्पना गर्ने अथवा डिसिजन लिने जुन विशेष क्षमता भएको एउटा हाम्रो ब्रेनमा पावर हुन्छ, एउटा क्षमता हुन्छ, एउटा एरिया हुन्छ, त्यसलाई हामी चाहिँ के भन्छौँ त मन भनेर चाहिँ भन्छौँ, माइन्ड भनेर चाहिँ भन्छौँ है। अब भावना इमोसन्स भनेको चाहिँ के हुन्छ भन्दा त मनमा उत्पन्न हुने तपाईँको दुःख, रिस, खुसी हैन, यी कुराहरूले हामी चाहिँ के भन्छौँ त इमोसन भनेर चाहिँ बुझ्छौँ है। अब मेन्टल हेल्थमा तपाईँको जहाँ पनि इमोसन भन्ने शब्द आयो भने तपाईँहरूले इमोसनलाई चाहिँ के बुझ्नु पर्यो त भावना बुझ्नु पर्यो। अब भावनामा के के पर्छन्? खुसी, रिस, दुःख हैन, अथवा सामान्य व्यवहार हैन, यो कुराहरू केमा पर्यो त भावनामा चाहिँ पर्यो है। अब व्यवहार भनेको चाहिँ के हो त? व्यवहार, बिहेभ भनेको चाहिँ के हो त? बिहेभियर भनेको चाहिँ हामीले बाहिरी रूपमा है, बाहिरी रूपमा कुनै व्यक्तिको देखा पर्ने सम्पूर्ण क्रियाकलाप अथवा रिस्पोन्स, एक्टिभिटी अथवा प्रतिक्रिया, रिस्पोन्सलाई हामी के भन्छौँ भने बिहेभियर भनेर भन्छौँ है। एक्टिभिटी अथवा रिस्पोन्सलाई हामी के भन्छौँ त बिहेभियर भनेर चाहिँ भन्छौँ।
कुनै व्यक्तिलाई निन्द्रा नलाग्ने, हैन, निन्द्रै लागेन, एकदमै रिसाइराखेको छ, सधैँ चिडचिडाइराखेको, रिसाइराखेको, हैन, अथवा धेरै रोइराखेको, अत्याधिक रोइराखेको, अथवा कुनै व्यक्ति अत्याधिक हाँसिराखेको, हैन, यो सबै नर्मल भन्दा बढी भयो भने त्यहाँनिर के देखिराखेको छ त? उसको चाहिँ बिहेभियर आउट रूपमा हामी देखिराखेको छौँ नि त। अब बिहेभियरलाई दुई तरिकाले हामी हेर्न सक्छौँ। एउटा चाहिँ त्यसको एक्टिभिटीको आधारमा, उसको क्रियाकलापको आधारमा, र उसले कसरी तपाईँलाई रिस्पोन्स दिन्छ त्यस आधारमा चाहिँ हामीले बिहेभियरलाई चाहिँ हेर्न चाहिँ सक्छौँ है। यो त भयो एउटा सामान्य मेन्टल हेल्थको जानकारीको कुराहरू। अब चाहिँ अलिकति हामी विश्वमा मेन्टल हेल्थको अवस्था कस्तो छ है, ग्लोबल एस्पेक्टमा चाहिँ हामीहरूले मेन्टल हेल्थको अवस्था हेर्ने काम चाहिँ गर्छौँ। ग्लोबली मेन्टल हेल्थको अवस्था कस्तो छ भन्दा त विश्वभरि सम्पूर्ण रोगको जति पनि हामी वर्ल्डमा समस्या हेर्छौँ, वर्ल्ड लेभलमा चाहिँ सबै समस्याको 14% प्रब्लम भने मेन्टल हेल्थको चाहिँ रहेको छ वर्ल्डमा है त। 100 जना बिरामीमा 14%, 14 जना के को छ त? मेन्टल हेल्थको छ। यो भनेको कम सङ्ख्या होइन है। तर विभिन्न देशमा गरिएको अनुसन्धान अनुसार हैन, स्वास्थ्य केन्द्रमा अथवा स्वास्थ्य संस्थामा आउँदाखेरि है, टोटल ओपिडी सङ्ख्याको जम्मा 30% बिरामी चाहिँ मेन्टल हेल्थबाट ग्रसित छ भन्ने कुरा चाहिँ रिपोर्टले चाहिँ देखाउँछ साथीहरू। कति प्रतिशत त? 30%। अब यो 30% सबै कडा खालकै हो भन्ने चाहिँ छैन है। मेन्टल हेल्थमा दुईटा पाटो छ, एउटा साइकोसिस र अर्को चाहिँ न्युरोसिस। यसको बारेमा हामी पछि छलफल गरौँला, तर जस्ट मस्ट भिभिआई पोइन्ट तपाईँले यो नोट गर्नुहोला। विश्वभरि जम्मा कति प्रतिशत मेन्टल हेल्थको चाहिँ प्रिभ्यालेन्स छ भन्दा त सबै रोगको पर्सेन्टेज मध्ये 14%, तर ओपिडीमा आउने बिरामीको चाहिँ कति प्रतिशत चाहिँ मेन्टल हेल्थ रिलेटेड इस्युले आउँछ भने 30% चाहिँ मेन्टल हेल्थको इस्युले चाहिँ आउने काम चाहिँ गर्छ। अब विश्वमा चाहिँ है, विश्वमा चाहिँ most common mental health problem, most common mental हेल्थको problem, most common mental health problem in the world, विश्वमा चाहिँ सबैभन्दा बढी मेन्टल हेल्थ प्रब्लम कुन चाहिँ देखा परेको छ भनेर भन्दाखेरि त दुईटा रहेछ है। एक नम्बरमा चाहिँ डिप्रेसन है, र अर्को चाहिँ के छ भने एन्जाइटी डिसअर्डर भन्छ, एन्जाइटी डिसअर्डर। विश्वमा चाहिँ सबैभन्दा बढी देखा पर्ने मेन्टल हेल्थ प्रब्लमको रूपमा डिप्रेसन अनि एन्जाइटी डिसअर्डर चाहिँ हुन्छ। प्रायोरिटी 1, प्रायोरिटी 2 मा राख्नु है। यदि डिप्रेसन छैन भने एन्जाइटी डिसअर्डर भनेर चाहिँ हामी बुझ्नु चाहिँ पर्छ। डब्लुएचओले के भन्छ भने अलिकति हामी ग्लोबल एस्पेक्टबाट केही डाटाहरू हेर्दैछौँ भने विश्व स्वास्थ्य सङ्गठनको रिपोर्ट अनुसार चाहिँ के भन्छ भने इभ्री 40 सेकेन्डमा है त, इभ्री 40 सेकेन्डमा यो संसारमा, इभ्री 40 सेकेन्डमा यो संसारमा एकजना व्यक्ति मेन्टल हेल्थको कारणले गर्दा सुसाइड गर्छ भनेर चाहिँ भन्छ। हेर्नु त, एभ्री 40 सेकेन्डमा मेन्टल हेल्थको कारण एकजना व्यक्तिले सुसाइड गर्ने काम चाहिँ गर्छ। मोस्ट कमन डिप्रेसनको कारणले सुसाइड गर्छ। अहिले हामी यहाँनिर यो दुई चारवटा कुरा लेख्दै गर्दा यो संसारमा काहीँ न काहीँ मेन्टल हेल्थको बिरामीले सुसाइड गरिसक्यो होला। हेर्नुहोस् त कस्तो भयानक डाटा छ है। एकजना व्यक्ति एभ्री 40 सेकेन्ड। अब यसको टाइमलाई चाहिँ हामी our, minute र इयरमा मल्टिप्लाई गर्ने हो भने झन् यसको प्रिभ्यालेन्स कति धेरै हाई होला भन्ने कुरा हामी इमेजिनेसन चाहिँ गर्न चाहिँ सक्छौँ। हाम्रो नेपालको अलिकति एउटा नेपालमा एउटा रिसर्च भयो, एउटा मेन्टल हेल्थ सर्वे भनेर है, मेन्टल हेल्थ मानसिक स्वास्थ्य सर्वे भयो कहिले भने 2020मा, आजभन्दा 5 वर्ष अगाडि हैन। यो मेन्टल हेल्थ सर्वे 2020 नेपालको रिपोर्टले चाहिँ के देखाएको छ भने है, 10% व्यक्तिलाई चाहिँ उसको लाइफमा हैन, उसको लाइफमा कुनै न कुनै बेला चाहिँ मेन्टल हेल्थ प्रब्लम चाहिँ हुन्छ भनेर चाहिँ देखायो है। 10% व्यक्तिलाई के देखायो भने उसको लाइफमा कुनै न कुनै बेला मेन्टल हेल्थ प्रब्लम भएको थियो भनेर चाहिँ देखायो भने नेपालमा 4.3%, 4.3% चाहिँ हाल टोटल पपुलेसन्सको सर्वे गर्दाखेरि है 4.3% प्रिभ्यालेन्स चाहिँ के को रहेको छ त मेन्टल हेल्थ डिसअर्डरको रहेको छ। मेन्टल हेल्थ डिसअर्डर 4.3%। यो डाटा भनेको कुनै कम डाटा होइन हो साथीहरू। यति यो संसारमा रोग छ, नेपालमा पनि विभिन्न किसिमको रोग छ, तर यो तपाईँको 2 डिजिटमा देख्ने डाटा भनेको भयानक नै हुन्छ कि। 4.3% भनेको 100मा 4 जना हैन, 50मा 2 जना, 25मा 1 जना हैन। 25 जना मान्छे कतै जम्मा भएको छ एक ठाउँमा भने, 25 जना मान्छे कतै एक ठाउँमा मानुस कि जम्मा छ भने त्यसमा एकजना त मेन्टल हेल्थबाट ग्रसित छ भन्ने कुरा चाहिँ नेपालको डाटाले देखायो है। तपाईँलाई यो प्रश्न चाहिँ भिभिआई को रूपमा सोध्न सक्छ कि 2020 को रिपोर्ट अनुसार नेपालमा हैन मेन्टल हेल्थ डिसअर्डरको प्रिभ्यालेन्स कति छ, मेन्टल हेल्थ डिसअर्डरको प्रिभ्यालेन्स कति छ भने हामी एन्सरमा चाहिँ कति लेख्छौँ त 4.3% चाहिँ रहेको छ भन्ने कुरा हामी चाहिँ लेख्छौँ। ल, यति कुरा हो, ठिक छ। यो चाहिँ टोटल पपुलेसनमा चाहिँ भनेको छ 4.3%। अझै एडोलेसेन्टमा अलिकति बढी नै छ है मेन्टल हेल्थको प्रब्लम नेपालमा। एडोलेसेन्टमा किशोर किशोरी अवस्थामा चाहिँ योभन्दा बढी कति रहेको छ भने 5.2% चाहिँ रहेको छ, 5.2% है। अब commonest mental health disorder in the adult नेपालमा चाहिँ के छ भने त डिप्रेसन रहेको छ है। नेपालको जुन रिसर्च भयो हैन, commonest mental health problem in the Nepal, यो हजुरहरूले यदि डायरी राख्नु भएको छ भने यो राम्ररी टिप्नु होला है। Commonest mental health problem, commonest mental health problem in Nepal है, एडल्टमा के छ हैन र एडोलोसेन्ट एडल्टमा के छ र एडोलोसेन्टमा के छ। एडल्टमा डिप्रेसन, युवा अवस्थामा चाहिँ डिप्रेसन छ, तर एडोलेसेन्ट भनेको चाहिँ 11 देखि हामी 19 वर्ष एजलाई बुझ्छौँ। यसमा चाहिँ के छ भने एन्जाइटी डिसअर्डर है, एन्जाइटी डिसअर्डर। यो कुरा चाहिँ तपाईँले फरक छुट्याएर बुझ्नु होला है।
एडल्टमा चाहिँ डिप्रेसन र एडोलेसेन्टमा चाहिँ एन्जाइटी डिसअर्डर। अब हामी पछि पछि यिनीहरूको विशेष क्लिनिकल फिचरहरू डिप्रेसनको र एन्जाइटी डिसअर्डरको के के हो, यो चाहिँ हामी भोलिको क्लासमा चाहिँ पढ्नेछौँ साथीहरू, है त। अब चाहिँ हाम्रो टपिक इन्ट्रेस्टिङ हुन्छ, मेन्टल हेल्थ डिजिजको बारेमा कस्तो कस्तो क्लिनिकल फिचर हुन्छ, किन त्यो क्लिनिकल फिचर आउँछ, त्यसको प्रोपर ट्रिटमेन्ट चाहिँ के हुन्छ, होइन, कति लामो समय ट्रिटमेन्ट चल्छ र त्योसँग सम्बन्धित कस्तो कस्तो प्रकारको हामीलाई मल्टिपल चोइस क्वेसनमा राख्न सक्छ अथवा मेन्टल हेल्थबाट रिटेनमा कस्तो क्वेसनहरू आउन सक्छ, यो चाहिँ हामी नेक्स्ट डेजको क्लासमा चाहिँ पढ्नेछौँ है। र अहिलेसम्म हामीले के के पढ्यौँ त मेन्टल हेल्थमा, अलिकति म तपाईँहरूलाई समराइज गर्न खोज्दाखेरि एक नम्बरमा त मेन्टल हेल्थको चाहिँ डेफिनिसन चाहिँ हामीलाई थाहा पायौँ, जसमा चारवटा कुरा थियो, ठिक छ, मेन्टल हेल्थको डेफिनिसन। त्यसपछि मेन्टल हेल्थको डिसअर्डर भनेको चाहिँ के हो, यो कुरा पनि थाहा पायौँ। अलिकति हामी ग्लोबल डाटा चाहिँ मेन्टल हेल्थको के हो यो कुरा पनि थाहा पायौँ, होइन। र नेपालको चाहिँ मेन्टल हेल्थको रिपोर्ट कस्तो प्रकारको रहेको छ यो कुरा थाहा पायौँ। धेरैभन्दा धेरै कम पढाइ भयो आज मेन्टल हेल्थमा, मैले अलिकति लेक्चर वेमा गएँ। भोलिदेखि हजुरहरूको अलिक क्लासलाई चाहिँ स्पिड रूपमा लैजाने गरी चाहिँ मैले अब टाइम लाग्दैन, किनभने यो सुरुको टर्महरू टर्मिनोलोजीहरू बुझेन भने गाह्रो हुन्छ क्या। अब पछि चाहिँ इमोसन कतै आउँछ, अब इमोसन भने के हो, होइन, अथवा मुड भनेको के हो, होइन। त्यसपछि के भन्छ भने यो डाटाहरू के छ, यो कुराहरू चाहिँ पछि पछि हामीले बुझ्न गाह्रो हुन्थ्यो कि। सो सुरुको डेजमा यो टर्मिनोलोजीहरू बुझ्दाखेरि हामीलाई पछि पछि थाहा हुन्छ है। अब यति भन्दै चाहिँ आजको क्लासलाई चाहिँ म यही एन्ड गर्दै अब सम्पूर्ण साथीहरूलाई राति पनि भइसकेको छ, रेस्ट गर्नुहुन्छ होला, अब हामी पनि रेस्ट गर्नुपर्छ। ल कतिको बुझ्नुभयो, कस्तो रह्यो आजको क्लास, केही छ भने यसो फिडब्याक दिनु होला, अदरवाइज क्लासलाई चाहिँ स्टप गर्छु म। के छ कृति, पढिरहेछ, बुझ्या छ? पढाइ त राम्रो छ, अब किन ढिलो भयो? कृतिले बुझिरहेछु भनेर चाहिँ भनेको छ। नाम निकाल्नुपर्छ है, नाम निकाल्नुपर्छ सबैजनाले। ल सबैजनामा गुड नाइट, शुभरात्रि। भोलि मर्निङमा पनि क्लास हुन्छ। मर्निङको क्लासको इन्फर्मेसन अहिले एकछिन जितेन्द्र सरसँग म गरेर गरिदिन्छु हजुरहरूलाई ग्रुपमा। र न्यू क्लासको लागि यदि कोही जोडिनु भएको छ भने चाहिँ नयाँ एडमिसन गराउनु भएको साथीहरू को हुनुहुन्छ यहाँ देखिएन। यदि कोही जोडिनु भएको छ भने उहाँले चाहिँ मेरो वाट्सएपमा मेसेज गरेर अब क्लास जोइन हुनको लागि चाहिँ प्रोसेसहरू बुझेर क्लास जोइन गर्नुहोला, ताकि हजुरहरूले चाँडै वेबसाइटको युजर आइडी र पासवर्ड चाहिँ पाउनुहुन्छ, जसले गर्दाखेरि त्यहाँ युजर आइडी र पासवर्ड पाइसकेपछि त्यहाँ इक्जाम एटेम्प गर्न पाइन्छ दैनिक, र त्यहाँ चाहिँ नोट पनि आफ्नो डाउनलोड गरेर पढ्न पाइन्छ र आफूले दिएको इक्जामको त्यहाँ हिस्ट्रीहरू पनि ड्यासबोर्डमा तपाईँको हुन्छ। तपाईँको आफ्नो पर्फर्मेन्स आफैले त्यहाँ मोनिटर गर्नु सक्नुहुन्छ दैनिक मेरो इक्जाम लिँदाखेरि कतिको मार्कहरू बढ्दै गइराखेको छ भनेर। ल, सम्पूर्णमा गुड नाइट, शुभरात्रि।